यो एक स्थापित मान्यता हो कि विकसित मुलुकहरूमा कानून निर्माणको मुख्य उद्देश्य आफ्ना नागरिकहरूलाई सरकारी सेवा सुविधा सहज र सरल ढंगले उपलब्ध गराउनु हो। तर विडम्बना नै भन्नुपर्छ, नेपाल जस्ता विकासोन्मुख देशहरूमा भने प्राय ठिक उल्टो प्रवृत्ति देखिन्छ। यहाँ जनतालाई सरकारी प्रक्रियामा कसरी अल्झाउन सकिन्छ र कहाँ अप्ठ्यारो पारेर अनुचित लाभ लिन सकिन्छ भन्ने मनसायले कानून र नियमहरू तर्जुमा गरिन्छन् भन्ने तितो यथार्थ छ। दुःखको कुरा, हाम्रो देश नेपालको सन्दर्भमा पनि यो आरोप प्राय सत्य साबित हुने गरेको छ। खोलामा माछा मार्न जाल थापे झैं विभिन्न सेवा प्रवाहका क्रममा सेवाग्राहीबाट अनुचित लाभ लिने वा रकम असुल्ने नियतले कानून र नियमहरूमा जानाजान छिद्रहरू राखिने गरेको पाइन्छ। यसको एक ज्वलन्त उदाहरणका रूपमा करिब 3.5 वर्ष अघि तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडको समयमा भिजिट भिजा सम्बन्धी यस्तै एक विवादास्पद नियम तर्जुमा गरिएको थियो। उक्त नियमको दुरुपयोग गर्दै भिजिट भिजामा विदेश जाने व्यक्तिहरूबाट दैनिक करिब 50 लाख रुपैयाँसम्म अवैध रूपमा रकम असुली भएको तथ्य अहिले बाहिर आएको छ। बालकृष्ण खाँड 2078 साल असार 29 गतेबाट 2079 साल पुस 11 गतेसम्म गृहमन्त्री भएका थिए। उनकै पालामा नेपालीलाई भुटानी शरणार्थी बनाई अमेरिका पठाउने काम भएको भन्दै मुद्दा दायर भएको थियो। त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका प्रमुख एवं गृह मन्त्रालयका सहसचिव तीर्थ भट्टराई सहितलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेपछि यो रहस्य बाहिर आएको हो। यतिबेला देशको पहिलो पार्टी नेपाली कांग्रेस आफ्ना गृहमन्त्री रमेश लेखक निर्दोष रहेको दावी गरिरहेको छ, तर लेखक निर्दोष होइनन् भन्ने तथ्यलाई हेर्ने हो भने यो प्रकरणमा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड, नारायणकाजी श्रेष्ठ र रवि लामिछानेलाई समेत अनुसन्धानको दायरामा ल्याउनु पर्ने देखिन्छ। भिजिट भिजामा विदेश जानेहरूलाई कडा नियम कांग्रेसका गृहमन्त्री बालकृष्ण खाँडको पालाबाट सुरु भएको थियो। त्यसपछिका 3.5 वर्षमा मात्र भिजिट भिजाको आवरणमा मौलाएको मानव तस्करीको सेटिङमा नपर्दा 20,000 भन्दा बढी यात्रु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै फर्काइएका छन्। भिजिट भिजाको कथा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडका पालाबाट सुरु भएको हो। यसलाई माओवादी केन्द्रबाट गृहमन्त्री बनेका नारायणकाजी श्रेष्ठले मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले पनि निरन्तरता दिँदै आए। अब प्रश्न उठ्छ, त्यसबेला गृहमन्त्रीकोमा पनि रकम जान्थ्यो त? उत्तर सहज छ। संघको राजधानीको मुटुमा रहेको अन्तर्राष्ट्रिय विमानस्थलमा एक दुई जनासँग होइन, सयौं जनतासँग दिन दहाडै आफ्नै मातहतमा रहेका कर्मचारीहरूले सेटिङमा रकम असुली गर्दा समेत थाहा नपाउने गृहमन्त्री कस्तो गृहमन्त्री? एउटा गृहमन्त्रीलाई त्यति कुराको पनि सुइको भएन भने अरू कुरा कसरी चलाए होलान्? यहाँबाट प्रश्न हुन्छ कि निदाएको हो कि निदाएको भान मात्र गरेको हो भन्ने कुरा। अन्तर्राष्ट्रिय विमानस्थलबाट बोर्डिङ पास लिएर सुरुवाती सुरक्षा जाँच पार गरिसकेका 20,496 जना यात्रु अध्यागमनबाटै फिर्ता गरिएका हुन्। रासोपा सभापति रवि लामिछाने दुई पटक यो देशको उपप्रधान एवं गृहमन्त्री बने। पहिलो पटक 2079 साल पुस 11 गतेबाट माघ 13 गते करिब एक महिना मात्र उपप्रधान तथा गृहमन्त्री बनेका थिए। यसै गरी दोस्रो पटक 2080 साल फागुन 23 गतेदेखि 2081 साल असार 30 गतेसम्म यो देशको उपप्रधानमन्त्री एवं गृहमन्त्री बने। माओवादीका नेता नारायणकाजी श्रेष्ठ 2079 साल चैत 17 गतेदेखि 2080 साल फागुन 21 गतेसम्म उपप्रधानमन्त्री एवं गृहमन्त्री भएका थिए। के रवि र नारायणकाजी गृहमन्त्री भएको समयमा पनि हजारौं यात्रुलाई अध्यागमनबाटै फिर्ता गरिएको थियो त? गन्तव्य मुलुक प्रवेश गर्न अनुमति भएर पनि उनीहरू गिरोहको सेटिङमा नपर्दा विमानस्थलबाटै फर्काइनु पर्ने विडम्बना कुरा हो। गृह प्रशासनका कर्मचारी सहित travel agency, manpower company, airlines र यो नेटवर्कमा रहेर बिचौलियाको काम गर्ने गिरोहको सक्रियतामा भिजिट भिजाको आवरणमा मानव तस्करी भइरहेको थियो। यतिका लामो गिरोहको जालोका बारेमा यसअघिका गृहमन्त्रीहरू जानकार थिएनन् भन्ने कुरा कसरी पत्याउन सकिएला? विमानस्थल अध्यागमनका अनुसार तोकिएका कागजात पूरा नभएको बहानामा 3.5 वर्षमा हजारौं यात्रु अध्यागमनबाट फर्काइयो। युरोप, एसिया, अफ्रिका लगायत देशमा भिजिट भिजामा यात्रा तय गरेका व्यक्तिहरूलाई अध्यागमन कक्षबाटै फिर्ता गरिँदा टिकट लगायतमा उनीहरूले ठूलो आर्थिक नोक्सानी पनि बेहोर्न पर्यो। नेपालबाट एसियाका UAE, Malaysia, Qatar, Oman, Kuwait, Iraq तथा युरोप र अफ्रिकाका विभिन्न मुलुकमा भिजिट भिजामा जाने र त्यहाँ पुगेपछि वर्किङ भिजामा परिवर्तन गर्ने प्रवृत्ति मौलाएको दावी गर्दै गृह मन्त्रालयले आफ्नो तजबिज चल्ने गरी भिजिट भिजामा यात्रा गर्न कठोर शर्तसहितका मापदण्ड निर्देशिका ल्याउने गरेको छ। कठोर शर्तले यात्रा गर्न नपाउने सम्मको अवस्था निम्तिँदा गिरोहको सेटिङमा छिरेर रकम बुझाउनु पर्ने बाध्यतामा यात्रु छन्। सेटिङमा छिरेकालाई सहजै पार गराउने तर त्यसबाहेकको हकमा कागजात नमिलेको बहानामा अध्यागमनबाटै फिर्ता गरिँदै आइएको छ।
अध्यागमन विभागको 2022 देखि 21 मे 2025 सम्मको अभिलेख अनुसार यो अवधिमा विभिन्न मुलुकमा भिजिट भिजामा जानेको संख्या 7,55,007 जना छ। यीमध्ये 2022मा 1,77,310, 2023मा 2,04,535, 2024मा 2,76,624 र 2025को मे 21 सम्ममा 96,538 जना भिजिट भिजामा विदेश उडेका छन्। यो आँकडा अनुसार 2022मा दैनिक सरदर 750, 2023मा दैनिक सरदर 550, 2024मा दैनिक सरदर 500 नेपाली भिजिट भिजामा जाने गरेको देखिन्छ। गिरोहको सेटिङबाट भिजिट भिजामा जानेले युरोपका लागि 3 लाखसम्म र खाडी सहित एसियाका लागि मुलुकका लागि प्रति व्यक्ति 50,000 रुपैयाँसम्म तिर्ने गरेको अनुसन्धानमा संलग्न अधिकारीहरूको भनाइ छ। भिजिट भिजामा विदेश उड्ने मध्ये 70% भन्दा बढी यात्रु गिरोहको नेटवर्कबाट जाने गरेको दावी गरिएको छ। कडा प्रावधानका कारण ट्राभल एजेन्सी, एयरलाइन्स, कर्मचारी, प्रहरी र बिचौलियाबीच रकम लेनदेन हुने र त्यही सेटिङमा जानेको सूची तय हुने गरेको अनुसन्धानबाटै खुलिसकेको छ।